त्यो धरानभित्र समस्या छैन, त्यो तपाईँको खालीवाला गाडी छ नि,
हुन्छ नि
हजुर, त्यसलाई चाहिँ के गर्ने, कुन तरिकाले
त्यसको चाहिँ केही गर्नु।
त्यसलाई कस्तो तरिकाले जाने भन्ने
उनीहरूलाई अहिले किन
तपाईँ चाहिँ पत्रकार हो क्या हो?
यसलाई
ए यो बगल त पत्रकार हुन्छ नि, यो बगल पत्रकार भन्छ क्या यहाँ फेरि।
एउटा पत्रकारले
उहाँ नेताज्यू चाहिँ हुनुहुन्छ, सानो सानो नेता, यो सबै ठुलो नेता।
नेताजी
हामी यतैको, हामी स्थानीय उहाँहरू चाहिँ उहाँ चाहिँ
त्यही हो।
शम्फरजीलाई त नलाउँ होला नि त, शम्फरजीलाई
हामीले हामी स्थानीय पाहुना मिलाइदिनुहोस् न।
बत्ती पनि ढलाउनु मेरो कस्तो छ जस्तो।
ल
हामी त केही ल्याएन, कतिवटा डायरी
यो है
चिन्नको लागि हजुरहरूसँग डायरी त थुप्रै होला,
ल यो माया चाहिँ यस्तो हुन्छ, माया अलि चाहिँ
चिन्नको लागि। हजुर हजुर, आउनु न सबै एकपटक खिचेर हामी सबै उसो गरेर निस्किन्छ है।
आउनु तपाईँहरू,
एकचोटि बाहिर गएर खिचौँ।
भाइले एकपटक हानिदिनु, अरू फेरि खेम भाइले हानिदिन्छ।
तपाईँको पनि ख्याम हुनुहुन्छ?
दुइटै बिच लगाइहाल्नु।
हान्नु न पहिला, पहिला हान्नु र त्यसपछि खेम भाइ तपाईँ बस बस, के सबै आउनु पर्दैन।
एकदम तपाईँहरू आउनु खुसी लाग्यो।
हस् हस् हस्,
ठाउँ चाहिँ अब सानो छ, पुरानो छ, अनि अलि सघन बस्ती छ होइन।
हजुर हजुर
अब जस्तै क्षेत्रको हिसाबले ठुलो देखे पनि
हजुर।
आवासीय क्षेत्र जति 25-26% छ त्यतिमा त्यति मात्रै हो कि बस्ने ठाउँ। फेरि बाँकी चारको चाहिँ जङ्गल ठुलो छ।
यो कस्तो भनेपछि बढ्ने ठाउँ भएर
छैन, यो यहीँ हो जति हो यो
जस्तै हाम्रो बुटोल चाहिँ नि बाहिर बुटोल सबै जोड्ने त अहिले एउटै हुन लाग्यो, बढ्न पायो।
त्यो त अनि भन्दैछन्
अब यहाँको चाहिँ नि भूगोल जति छ त्यसैभित्रमा।
जति हो यति हो। फेरि यहाँनिर फटाएर भाग्नै पाउँदैन, तलको जङ्गल छ, माथि पहाड छ, सब नाका लक हुन्छ। त्यो सुरक्षित इलाका पनि हो। एक खालको यो पहिले पहिले बस्दा पनि यो ढङ्गले बस्ती निर्माण गरे होला जस्तो पनि लाग्छ क्या। तलको भयङ्कर ठुलो चारकोसे जङ्गल छ, पुरै जङ्गलले छेक्छ, ऊ पहाड छ, पूर्व पश्चिम बाटो छ।
हजुर हजुर,
यो चाहिँ एकदम सुरक्षित इलाका। अनि फेरि यहाँ बसोबास चाहिँ सबै जातिहरूको एकदम सम्मिश्रण भएको छ क्या, मोडर्न टाइप। अन्तर्जातीय विवाह सबभन्दा बढी हुने नगरपालिका अन्तर्जातीय विवाह हुन्छ। एक जाति र अर्को जाति अन्तर्जातीय प्रदेशमा पुग्यो, बल गरी अध्यक्ष हुनलाई, अनि केन्द्रीय समितिमा पुग्न अनि बल गरी त्यहाँ पदाधिकारी पूर्व मेची पश्चिम महाकाली मिलाउनु पऱ्यो। हामी ट्रेनिङ प्राप्त गर्दै आयौँ, त्यो अटोमेटिक ट्रेनिङ हो क्या, हामीलाई पोलिटिकल व्यवहार ट्रेनिङ हो। अब कर्मचारीलाई चाहिँ होइन त्यस्ता खालको ट्रेनिङ चाहिँ अटोमेटिकली भयो क्या त्यहाँ जानी नजानी।
हजुर हजुर।
अब उहाँको चाहिँ कसो भने स्वतन्त्रता पाउने गरी भ्याट्ट विद्रोह गर्दा गर्दै आउनुभयो,
एकलौटी जस्तो भयो होइन।
त्यो ट्रेनिङ उहाँसँग छैन। नभएपछि कहिलेकाहीँ आफूले म्यानेज गरेर गयो भने त सेट हुँदै जान्छन् उहाँहरू होइन।
अनुभव पाउनु।
कहिलेकाहीँ चाहिँ बिर्सिदिएर अनि त्यो कहिलेकाहीँ के हुन्छ, अब हामी चाहिँ कहिले टिमवर्क के हो, जस्तै तपाईँ वडा चलाउँदाखेरि पार्टी चलाएको हुनुपर्छ नि त, भाइहरू होइन छिमेकीहरू कि, तर आफूले आफ्नो परिवेशलाई कसरी ट्रिट गर्ने भन्ने कुराहरू पनि हुनुपर्छ।
हजुर,
कहिलेकाहीँ बढी पनि भइहाल्छ। अहिले तपाईँले कुरा भन्दै गर्दाखेरि त्यस्ता सिनहरू पनि छन् क्या, काहीँ काहीँ कहिलेकाहीँ परिस्थितिले मान्छेलाई त्यस्तो बनाइदिन्छ।
होइन होइन, यसमा
अनि माओवादी पनि यसो देख्दाखेरि चाहिँ के हुन्थ्यो भने यो नै अन्तिम सत्ता हो, यो नै अन्तिम राज्य हो, मैले यतिखेर सबै दाइँ गर्नुपर्छ भनेर लाग्ने पनि थिएँ कि।
होइन थियो, तर त्यो हामीले भेटाएनौँ सर।
त्यसले बिताउँछ नै अझ तपाईँलाई भेट्नुभयो कि भएन, यसो आएर कूटनीतिक ढङ्गले दिनुभयो, कहिलेकाहीँ त्यो पनि भयो।
हामीले होइन त्यो हामीले भेटेन, होइन होइन होइन, मलाई राम्रैसँग लग्यो, राम्रैसँग छलफल पनि भएको।
फेरि मैले भन्दिनँ नि त,
म एक इन्च डगेन कि तपाईँ चाहिँ नि यस्तो यस्तो भन्छ, म होइन भने होइन, म डराउँदैन।
फटा नगरेपछि किन डराउनु होइन त?
फेरि म 54 सालमा होइन, 54 सालमा तपाईँको चुनाव जितेर आएको। अब त्यो बेलामा मैले के भनेको भने तपाईँले मेरो एउटा पनि गल्ती भेटाउनुहुन्छ भने चोकमा लैजानुहोस्, चप्पल राख्नुहोस्, मलाई खुसीले एकजनाले हान्छ भने तपाईँले गोली खर्च गर्नु पर्दैन, म त्यहीँ झुन्डिन्छु भन्न सक्ने मान्छे हो नि म पनि।
त्यो बाटो पनि भयो नि त, इमानको राजनीति गर्ने मान्छे
हो नि त, होइन त ल भन्नुहोस् त।
त्यतिकै जनप्रतिनिधि भनिँदैन। त्यो वडा अध्यक्ष जित्नुभयो, तर तपाईँले भोट लाउँदाखेरि यो मेयरलाई यो उपमेयरलाई चिन्ह फरक छ फेरि, अनि सूर्यमा अर्कोलाई, अनि त्यो रुख चाहिँ दलित होला भनेर दलितलाई, अनि त्यो महिला होला त्यो अर्कोलाई, अनि त्यो भने त्यत्रो छान्ने
होइन यहाँ
हाम्रो तिनवटा चिन्ह थियो नि, हाम्रो तिनवटा चिन्ह थियो नि, हाम्रो तिनवटा चिन्ह थियो।
भनेको चाहिँ हजुर होइन यहाँ
अनि सबैको सेकेन्ड म अन्तिमको रुख मात्रै हो, डबल रुखमा अन्तिमको मात्रै, तर तपाईँको
होइन यो त्यो चाहिँ कसो भने ठुला पार्टीको त भयो कि, तर यहाँनिर 14 नम्बरमा कसरी हान्ने हेर्नु नि, 14 नम्बर भोट तपाईँ अचम्म छैन, 6 नम्बर भोट कसरी हाने हेर्नु न, उतै 16 नम्बर के अरे 11 नम्बरमा हेर्नु कसरी हान्यो, 17मै बाङ्गोटिङ्गा हानेको छ, यहीँनिर यहीँ 9मै बाङ्गोटिङ्गा हानेको छ, 2मा 7मा सबै ठाउँ बाङ्गोटिङ्गा हान्छ।
हजुर हजुर सबभन्दा अप्ठ्यारो हामीलाई
तर बुझ्नेले सिधा हानेले त सिधा हाने पनि छन्।
सरलै हामीले
यो 1.5-2 लाख जनसङ्ख्या भएको ठाउँमा सिधा हाने पनि नहुने त भएन, थुप्रै भयो होइन। तर त्यो मध्ये पनि त्यस्तो सेलेक्ट गरेको छैन। अनि जतैमा हान्छ भने अब यहाँ अहिले बिजी बजारमा हान्दाखेरि भोट हानेर विचार छ कि थाहा नपाएको के अरे आफूलाई चाहिँ त मैले त्यसलाई भोट लगाएँ भन्छ अचम्म गरी के। अनि हामी छान्न सक्छौँ त, तपाईँलाई पनि त्यहाँ छान्नुहुन्थ्यो त भनौँ न। यहीँको पनि कतिपय चाहिँ त्यत्रो सचेत ढङ्गले चाहिँ भोट पर र पर लाए। अनि म यसो सम्झिन्छु भोलि जे पनि गर्न सक्छ नि मान्छे, पब्लिक हो नि त।
सबभन्दा अप्ठ्यारो धेरै
पब्लिक हो तपाईँको, पब्लिक यति डेन्जर भइसकेको छ।
अब एक नम्बरमा स्वतन्त्र छ नि,
मैले यहाँको
हजुर
एक नम्बर त रोशनजीले जितेको होइन, कति 4-5 भोट बदर न के अरे 17-18 भोट बदर नभएको भए रोशनजीले जितिहालेको।
जति गएको 54
स्वतन्त्र
अब स्वतन्त्र त
15 भोट बदर भयो, 54 मात्रै हार्यो।
हजुर
वडा अध्यक्ष है,
हजुर
जितिहालेको। त्यो अर्को एउटा वडा अध्यक्ष त्यस्तै त्यस्तै थुप्रै चाहिँ यहाँ छ। त्यो भनेको भन्दाखेरि
अब त्यो स्वतन्त्रको चारवटा अरू उठाइदिएको भए चुनाव जित्ने एक्लै भएर सपोर्ट पाएन।
जितिहालेको होइन। फेरि त्यो बदर भोटै भएको छ सोचिनँ फेरि।
हजुर
7मा पनि तपाईँको एक भोटले हारेको होइन।
हो एक भोट त 7मा त एक भोटले हारेको थियो,
उसलाई लडाउने भनेको राम्रो पाले।
राम्रो त्यो एक भोट एक भोट। अनि त्यस्तो रहेछ यहाँ चाहिँ। अब तपाईँहरूकोतिर चाहिँ करिब करिब यस्तो परिवेशमा चाहिँ वारपारै हाल्छ के। त्यो मोरङको त्यो माथि मोरङको एउटा चाहिँ माथिल्लो बेर छ नि पहाडी बेर, त्यहाँ भोट गर्दाखेरि 7 नम्बरको वडा अध्यक्षको भोट आउँदाखेरि नि मेयरको जति आयो, अध्यक्षको जति आयो, उपाध्यक्षको पनि त्यति नै आएको छ, वडा आउनु आउनु वडा सदस्यको पनि त्यति नै आएको छ, अनि सबैको त्यति त्यति 40 40 40 40 के हो भनेर विचित्रको भोट के एउटै बजार सर सर हालिदिने। बसौँ मदनजी, ल हाम्रो कर्मचारी यहाँको यहीँ चाहिँ
हजुर
उही सर, अब सरलाई भेट्यो, खुसी लाग्यो।
हाइब्रिड उत्पादन भयो।
होइन चिया चाहिँ खाउँ, चिया खाउँ न, पाहुना साथीहरूलाई चिया तपाईँहरूका चाहिँ
तपाईँ पनि सर एकपटक बुटोल आउँदाखेरि
हाम्रो पालिकामा आउनु
सम्झिहाल्छ
लुम्बिनी घुम्न आउँदाखेरि
हामीलाई सम्झेर यति यो डायरी चाहिँ नि हामीले तपाईँलाई सम्झनालाई हो, उता आउने बाटो मात्रै राखेको।
एकपल्ट माया मायाको डर।
हाम्रो पनि उपाध्यक्ष माओवादीको हो,
ए के नाम हुनुहुन्छ?
मौसम
मौसमी थापा मगर,
मगर।
ए थापा मगर।
हामी त म चाहिँ विद्यार्थी राजनीतिबाट आएको, म
उहाँ त यस्तो हो, उहाँ पनि तपाईँको हाम्रो मेयर जस्तै हो उहाँ
त्यो स्वतन्त्रबाट
भन्नाले डाइरेक्ट स्कुलमा पढाउँदै थियो,
यस्तो डाइरेक्ट। ए त्यो त डाइरेक्ट।
बुढोले अलिअलि माओवादी भन्ने। हामीले सोच्यौँ यिनलाई जितायो भने काङ्ग्रेसमै ल्याउन सकिन्छ भनेर रुख चिन्हबाट लडाइयो। चुनाव जितेपछि त माओवादीहरूले टिप्दै तपाईँको केन्द्रतिर अहिले त खर्रो बनाइसक्यो।
अब अर्को प्रतिस्पर्धी हुने भयो होइन।
अब हजुर, अब हामीले सोच्यौँ यिनलाई यही चिन्हबाट लडायो भने भोलि प्रवेश पनि यतै गराउने भन्ने। चुनाव के जित्न पाएन, तपाईँको प्रदेशको फलाना टिकट लगाइसक्यो। उता प्रचण्डजीसँग भेट गराउँछ, उता कोसित भेट गराउँछ, उता पाएको पो भयो हामी।
म चाहिँ विद्यार्थीबाट आएको।
हजुर
पहिले विद्यार्थी हुँदै हुँदै त्यसो गर्दाखेरि बुटवलतिर पनि थुप्रै विद्यार्थी नेताहरू साथीहरू छन् जान चाहिँ।
हजुर
अनि बुटवल उपमहानगरपालिकाका मेयर साहब र उपमेयरसँग फेरि राम्रो सम्बन्ध छ व्यक्तिगत हिसाबले मेरो पनि। पार्टी फरकहरू पनि एकदम त्यो हाम्रो चाहिँ मित्रता हुन्छन्। अनि पाण्डे सरसँग एकदम राम्रो छ हाम्रो के अरे म्याडम एमालेको केन्द्रीय सदस्य हुनुहुन्छ। धरान आउँदाखेरि म एकदम यहाँनिर यहाँ आउँदाखेरि एकदम उहाँलाई पाहुना मान्छौँ।
भन्दै मेरो नाम
हामी त्यहाँ त उहाँलाई पाहुना मान्ने एकदम एकदम दोहोरो। फेरि त्यहाँ चाहिँ एकदम सघन आधै जाँदै पनि चलिरहेको छ।
हाम्रो
अनि अलिक चियो चर्चो खुसी नीति पनि गर्छन्, के छ म्याडम भन्नुहुन्छ, भन्छु म पनि त्यो राम्रो छ।
हामी त्यही सटेकै हो, थोरै सैन्य महिना तपाईँकोमा लुम्बिनीबाट
सैन्य महिना चाहिँ त्यो फेरि त्यो नेपाली सेनाको त्यो के ट्रेनिङले अरे के अरे त्यो तालिम केन्द्रले गर्दाखेरि चाहिँ देशैभरि चर्चित छ। त्यो सैन्य महिना चाहिँ सायद नेपाली सेनाको सबैभन्दा ठुलो तालिम केन्द्र हो कि क्या हो,
र दक्षिण एसियाको भन्छ क्या, दक्षिण एसियाकै ठुलो भन्छ क्या,
एसियाकै ट्रेनिङ
त्यो चाहिँ व्यापक चाहिँ छ।
त्यो फेरि कस्तो रहेछ भने हो, त्यो ठाउँ चाहिँ नि ट्रेनिङ लिनलाई राम्रो छ अरे कि त्यो भित्र होइन, जस्तै एसियाभरिमै नै ट्रेनिङ लिन सुविधाहरू हुन्छ नि, के के हो त्यो अब फिल्डको
त्यो
एरियादेखि लिएर सबै भूगोल राम्रो।
हिसाब एरियाको हिसाब के के गर्छ भने त्यो त्यस्तो खालको राम्रो छ अरे त्यहाँ ट्रेनिङ त्यो भएर।
ए त्यो हामीले त्यही भएर हामीले थाहा पाएको सैना महिना सैना महिना भने फेरि यो माओवादी भएर पनि थाहा पाएको होला अलिअलि।
ट्रेनिङ चाहिँ त्यो सामान्य सिकाइ
सैना महिनामा त माओवादीको पनि क्याम्प थियो नि त।
यसो चाहिँ नि आते जाते पनि भयो।
फेरि म पनि जेल परेको नि हजुर।
ए ए
आर्मी गरेपछि फेरि चाहिँ नि अहिले मलाई आर्मी गरेर जेल लग्यो, 3 वर्ष जति जेल बसेँ। अहिले दिल्लीराम हजुर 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 जिल्ला पाहुनालाई हजुर। अनि दिल्लीराम लुइटेललाई चाहिँ अहिले फोन गर्छु, उहाँले भन्नुहुन्छ तपाईँले गर्दा म बचेको भन्नुहुन्छ, म भन्छु तपाईँले गर्दा म बचेको भन्छु। त्यो चाहिँ एक खालको हाम्रो लिम्बूमा चाहिँ माङ्गेना भन्छ लिम्बू भाषामा, अब सायद भन्ने हुन्छ नि त कहिले,
हजुर
अनि बेला बेला कुरा हुन्छ।
म त धेरै जोगाएँ सर यो माओवादी साथीहरूलाई
गाउँ रहेछ, गाउँमा त त्यतिखेर अलि बढी
गाउँ पनि तपाईँको टार्गेटै बनाएर सेनै नै जसलाई खोज्न आएको छापा हानेको त्यो मान्छेलाई बोकेर म सेनाको अगाडिबाटै गएँ।
हजुर हेलो नमस्ते।
अचानक त्यस्तो भयो।
हजुर ल
कस्तो भयो भने ल दाइ मलाई त सेनाले घेरिसक्यो, मलाई यो बाटो निकालिदिनु पऱ्यो भनेर भनिहाल्यो। म बिना हेलमेटको त्यसलाई राखेर त्यही बाटो जाँदाखेरि
उतापट्टि बस्नु न, उता उतापट्टि, उता उता उता, हेलो ए सजिलो हुन्छ यता बोल्दा, हेलो यतापट्टि छिरेर बोल्नु, भित्र बसेर बोल्नु, भित्र भित्र बस्नु,
भन्नु त
तपाईँको
ढोका लाएर बस्नु,
उसले
ढोका लगाइदिनु, ढोका लगाइदिनु बोल्नु होइन उहाँलाई दिनु।
तपाईँको कस्तो भइदियो भने हो, जसलाई खोज्न आएको छ छापा हानेछ सेनाले, त्यो मान्छेले मलाई चाहिँ नि छापा हानिसक्यो, मलाई यता निकालिदिनु पऱ्यो भनेर भनेपछि म अर्को बाटो निकाल्दाखेरि के भन्छ भने यता त पुरै छापा हानेछ, तपाईँहरू कहाँ हिँडेछ भने। अर्को बाटो घुम्दाखेरि त वहीँ बाटोमा तपाईँको यस्तो गरेर पुरा त्यो बजारमा के भन्छ बसिराखेको छ, पुरै सेना नास्ता गर्न लागेको, एउटा सेन्टी बसेको, म पुगेछु ठक्कै त्यहीँ। अब गर्ने के, तपाईँको यस्तो मोटरसाइकल धुरायो, अब तपाईँ कहाँ हान्छ मलाई चाहिँ भन्ने भयो कि मलाई अब यो गयो भन्ने बित्तिकै त हानिदिने भयो के अरे, पुरो भयो होइन।
हानिहाल्नु नि,
अब म बोकेर उसैलाई जसलाई खोजेको उसैलाई लिएर हिँडेको छु, त्यस्तो पनि गरिदियो सर होइन। तपाईँको गाडी कोको कोलाको जलाइदियो, जलाइदिएपछि तपाईँको पछि पछि सेनाले भगायो, ठ्याक्कै मेरोमा आयो, मेरोमा आएपछि त्यहाँबाट टोइलेटतिर धकेलेर उता साइड लगाएर पनि बचायो।
एकदम खुसी लाग्यो।
एकदम धेरै खुसी
त्यही
यसो सम्झिने गर्दैछौँ।
म तपाईँको यहाँ
कर्णाटारको श्रम पार्क हेर्ने इच्छा थियो, तर
अब जाँदा राम्रो हुन्थ्यो, किनभने ठिकै छ।
अहिले अलिक टाइट।
म हजुरहरूको तपाईँको कार्ड त बनाएको छैन होला है, त्यही भएर सर नम्बर तपाईँको भन्नुहोस् त।
बनाएको 98 570 98 570
यसैमा।
39 6 1 3 1 8।
राई छ छ राई तपाईँको हजुरको 98 5।